यसमा चाहिँ एसईई साइन्स को लागि चाहिँ महत्त्वपूर्ण MCQ question along with the answer set 2 चाहिँ मैले यहाँनिर लिएको छु, राखेको छु। र यो क्वेसन र एन्सरहरू एमसिक्यूको महत्त्वपूर्ण छ। त्यो इम्पोर्टेन्ट क्वेसन र त्यसको सोलुसनहरू यहाँ डिस्कस गर्छौँ। Number A, which of the following is a characteristics of the kingdom Plantae? तलका मध्ये कुन वनस्पति जगतको विशेषता हो? नम्बर I हिटोट्रपिक परपोषक, double I lack of cell wall कोषभित्र नभएको, ट्रिपल I अटोट्रपिक न्युट्रिसन स्वपोषित पोषण, आइबी ल्याक अफ क्लोरोफिल क्लोरोफिलको कमी। र यसको सही उत्तर चाहिँ अटोट्रपिक न्युट्रिसन हो, स्वपोषित पोषण हो। Number B, which process is responsible for the growth and repair of body tissues in multicellular organism? बहुकोशीय जीवहरूमा शरीरको तन्तुहरूको वृद्धि र निको पार्नको लागि कुन प्रक्रिया जिम्मेवार छ? सेल डिभिजन, कोष विभाजन। अप्सनहरू रहेको छ यहाँनिर DNA replication, autotrophic nutrition स्वपोषित पोषण, प्रोटिन सिन्थेसिस प्रोटिन संश्लेषण। अब कोषहरूको चाहिँ तन्तुहरूको वृद्धि गर्न र निको पार्नको लागि चाहिँ कुन प्रक्रिया शरीरमा जिम्मेवार छ भन्दा कोष विभाजन अर्थात् सेल डिभिजन चाहिँ जिम्मेवार छ। अर्को, blood pressure is measure in unit, कुन एकाइ प्रयोग गरेर रक्तचाप नापिन्छ? यसको अप्सनहरू millimetre of Hg, centimetre of Hg, metre of Hg, kilometre of Hg। र करेक्ट एन्सर चाहिँ मिलिमिटर अफ एचजी हो। Which of the following is endangered species in Nepal? नेपालमा निम्नमध्ये कुन लोपोन्मुख जनावर हो? Himalayan blue sheep, red panda रातो पान्डा, लियोपार्ड चितुवा, हिमालयन याक। हिमालयन याक मध्ये कुन चाहिँ हो भन्दा रेड पान्डा चाहिँ इन्डेन्जर्ड स्पेसिस हो। अर्को question, what will be the weight of a man on the moon if his weight on the earth is 750 newton? The acceleration due to gravity of the moon equals to 1.63 meter per second square. पृथ्वीमा 750 न्युटन तौल भएको मानिसको चन्द्रमामा कति तौल हुन्छ? र यसको अप्सनहरू यहाँनिर छ 126.8 newton, 125 newton, 124.74 newton, 127.8 newton. यसको सही उत्तर चाहिँ 124.74 न्युटन हो। र यो एन्सर कसरी निकाल्ने, यो हामीले चाहिँ फर्मुलाहरू लगाएर सहिलेसित निकाल्न सक्छौँ। र कसैलाई चाहिँ अब कन्फ्युज भएको छ भने कमेन्ट गर्नुहोला। अर्को question, the principle of flotation is related to dash dot dot. प्लाउनको सिद्धान्त डट डटसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ त? पास्कल्स ल, पास्कलको सिद्धान्त, आर्किमिडिस प्रिन्सिपल, आर्किमिडिसको सिद्धान्त, अपथ्रस्ट ऊर्ध्वचाप, बर्नोलिज प्रिन्सिपल, बर्नोलीको सिद्धान्त। अब यसको सही उत्तर हो Archimedes principle. Which of the following correctly describes the properties of an image formed by a convex lens? Convex लेन्सले बनाउने आकृतिको गुण तलका मध्ये कुनले सही रूपमा वर्णन गर्दछ? अप्सन रहेको छ यहाँनिर भर्चुअल, इरेक्ट एन्ड डिमिनिस्ड, अवास्तविक, सुल्टो र सानो। अब यहाँनिर कन्भेक्स लेन्सले जुन आकृति बनाउँछ, भर्चुअल आकृति बनाउँदाखेरि त्यो इरेक्ट हुने भइहाल्यो, तर भर्चुअल आकृति चाहिँ ठुलो हुन्छ, सानो हुँदैन, त्यो भएर यो अप्सन मिलेन। Real, erect and magnified. अब यहाँनिर वास्तविक, सुल्टो र ठुलो भनेको छ। रियल इमेज चाहिँ सुल्टो हुँदैन, उल्टो हुन्छ, त्यही भएर यो अप्सन पनि मिलेन। Virtual, inverted and magnified, virtual छ, इन्भर्टेड छ। भर्चुअल जुन इमेज छ त्यो भर्चुअल इमेज चाहिँ इरेक्ट हुन्छ, सिधा हुन्छ, त्यही भएर इन्भर्टेड हुँदैन, यो अप्सन पनि मिलेन। यहाँनिर real, inverted and magnified, real image जुन बनाउँछ कन्भेक्स लेन्सले त्यो इन्भर्टेड हुन्छ, उल्टो हुन्छ र म्याग्निफाइड ठुलो हुन्छ। यो चाहिँ अप्सन चाहिँ सही देखिन्छ, त्यही भएर यसको करेक्ट एन्सर चाहिँ रियल, इन्भर्टेड एन्ड म्याग्निफाइड, वास्तविक, उल्टो र ठुलो हो। H number, what is the meaning of V in Hubble's principle V equals to HD? हब्बलको सिद्धान्त V equals to HD मा V को अर्थ के हो? अप्सन भोल्युम आयतन, डिस्टेन्स दूरी, भेलोसिटी गति, हाइट उचाइ। र हब्बलको सिद्धान्त V equals to HD भन्ने फर्मुलामा भी को अर्थ चाहिँ भेलोसिटी हो, अर्थात् गति हो। भेलोसिटी अफ the galaxy, ग्यालेक्सीको velocity हो। Which type of signal is represented by discrete value or binary digit? कुन प्रकारका सिग्नललाई अलग मान वा बाइनरी अङ्कद्वारा प्रतिनिधित्व गरिन्छ? Digital signal, analog signal, both I and double I माथिका दुवै, नन अफ अबभ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर चाहिँ डिजिटल सिग्नल हो। डिजिटल सिग्नललाई चाहिँ बाइनरी डिजिटले अथवा डिस्क्रिट भ्यालुले चाहिँ रिप्रेजेन्ट गरिन्छ। Which of the following is not the type of ore? निम्नमध्ये कुन धाउका प्रकार होइनन्? अक्साइड ओर, अक्साइड धाउ, कम्प्रेसर सङ्कुचित धाउ, सल्फाइड ओर, सल्फाइड धाउ, कार्बोनेट ओर, कार्बोनेट धाउ। यहाँ हामी हेर्न सक्छौँ oxide ore, sulphide ore, carbonate ore यो सबै धाउको ओरको टाइप हो। अनि कम्प्रेस्ड ओर चाहिँ कुनै पनि ओरको टाइप होइन। त्यही भएर यसको सही उत्तर, यसको राइट एन्सर चाहिँ कम्प्रेस्ड ओर अर्थात् सङ्कुचित धाउ हो। र यसरी चाहिँ यो 10वटा महत्त्वपूर्ण एससीको लागि चाहिँ महत्त्वपूर्ण एमसिक्यू क्वेसन र त्यसको एन्सर रहेको छ। र अरू एमसिक्यूको सेट लिएर अर्को भिडियोमा फेरि प्रस्तुत हुनेछु। धन्यवाद।